हेलो साथीहरू, सेवा नमस्ते, welcome or welcome back to my channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई। आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। सो अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म फुलमा पानी लाउँछु। कस्तो साह्रो डन्डीफोर आयो मेरो अनुहारमा। यो त थुन्नुपर्छ, यो थुनेन अन्त फेरि मान्छे त जान्छ त। आमामा यो बेगुनीहरू कस्तो ढिलो मेरो फुल्न थाल्यो कागती फुल्ने। यो मायालाई मै लान्छु चोरेर, भैरम डाँडो मेसिनले खनेर। जति फुल्दैछ त्यति पानी चाहिँदो रहेछ यिनीहरूलाई पनि। ल साथीहरू, फुलमा पानी हालेर सक्यो। अब थोरै भए पनि पानी पिउँ। परदेशी कान्छाको यो मेरो हात दुख्दैछ। को कराउँदै आउँदैछ?
तल काटी त दिँदा बेला छिट्टो गर।
तलबाट काटी ल्याउनु भएको? कसरी रहेछ केजी त?
लु पर आउने सोधेर
दिनुपर्ने?
म त के हरायो भन्छ होला भनेको त।
भन्दैन। आजभोलि ढिलै आउनु थालेको छ। म पनि दोकान जानुपर्ने थियो, मैदा त छ कि छैन होला नि।
को नि?
को मान्छे बस्दै थियो?
सन्ची आन्टी आएको रहेछ।
दुध आयो, दुध आएपछि चिया नबनाउने नपिउने त कुरै छैन। आजभोलि अलि ढिलो गर्नुहुन्छ कि काकाले अलि ढिलो दुहुनुहुन्छ होला, आजभोलि अलि बिजी भएर त्यही भएर। आमामा घाँटी खस्दा आयो। यसको मुन्टाहरू हेर्न आएको कि, तर अस्ति यहाँ सबै गोरुले खाइदिएर छैन होला, अलिअलि पलाएको रहेछ। तलको टिप्नु पर्यो सुरुमा। सबै अब त माथि माथि पुगेको छ। यसको मुन्टा पनि यो त
अब त
अनि होटेलमा पो यति दिन्छ अनि चटनी
हिजो अस्ति त गर्नु
आलुसँग मिठो गरेर पकाएर
अनि के अरे अनि मासु चारवटा चोक्टा हुन्छ नि, यति रस त्यो मासु रसले खुवाउँछ कि भात खाँदैन।
यहाँ त धेरै खाएर नमिठो भएको थियो त्यो सुँगुरको मासु त्यो होटेलमा भने यति झोल अनि
अनि त्यसले कति हजारको खाना गर्छ त नि
चार पिस लगाइदिन्छ। अनि सुप ल्याउन भन्दा त यसो झोल ल्याएर
बेबी, आज तैँले मोमो पाउँदिनस् है, त्यस्तो गरिस् भने त। सामान चाहिँ यसरी नकोटाउ है, मलाई त साह्रै रिस उठ्छ नि।
तल मासु पठाउने पनि यसो त्यति अब होइन यति पठाइदिन्छ तल उनीहरूको साथीहरू।
कसको चाहिँ सुकुटी पठाउने?
खै हिजो त्यसो भएको थिएन र साथी काकीले बोल्नु उनीहरूसँगै छ त।
ए
तिनीहरूले त राँगाको मासु पो लिएर स्कुटीमा राख्छ।
सुँगुर त खानु मन पराउँदैन हौ। राँगाको अर्को राँगाको
अब कहाँ सुँगुरको सुकुटी कहाँ हुन्छ, अर्को राँगाको त
के
अहिले त दुनियाँले खान्छ छैन मोमो पर्छ।
ल,
कति किशोरको गोरु जस्तोहरू त मिठो होला।
मेरो छोराले निकालेर कहिले खानु चाहिँ जानेन है। मागेको मागेकै रहेछ यो त्यहाँनिर राखेको। खुसी भएको हेर न।
त्यस्तैहरू गालिहाल्नुपर्छ अलिक ठुलो त।
मुखमा चाहिँ साह्रो खुसी छ, नाम निकालेको छ क्या मेरो विचारमा जस्तै त्यसो
ल एलेक्स चाहिँ यहाँ छ। अब चाहिँ सब्जी बनाउने, आज चाहिँ आलु अनि त्यसको सब्जी। अनि कति बाक्लो लुगा लगाइदिएको यस्तोमा पनि भन्नुहुन्छ साथीहरू, हाम्रोमा त यस्तो लुगा लगाएन नि त। अब मलाई नि हेर्नु न, मैले नि यत्रो बाक्लो लगाएको छु। अन्त झन् केटाकेटीलाई त ठुलो मान्छेले लगाएको भन्दा एक स्टेप अलिक बाक्लै लगाइदिनुपर्छ। तपाईँहरू कस्तो ठाउँमा हुनुहुन्छ त्यो तपाईँहरूको ठाउँ हेरेर भन्नुभएको होला। अब मलाई थाहा हुन्छ नि त कस्तो ठाउँमा कसरी लाउनु पर्ने, कति लाउनु पर्ने भन्ने। म पनि त एउटा आमा हो। छोराछोरीको हेरविचार त जसो तसो गरिन्छ त हौ। अब हाम्रो ठाउँ भनेको चाहिँ अब जाडो भयो गर्मी भयो त्यो त अब हामीलाई थाहा हुन्छ नि त कस्तो ठाउँ छ भनेर। त्यही भएर हाम्रोमा त यता नर्मल हो यतिको त, कति कति लुगा लाएर बस्नुपर्छ। ल यो पात अब चाहिँ आलु लिएर उसिनिदिइराख्नु पऱ्यो मोमोको किमाको लागि। यही ल्याउनु पऱ्यो। योचोटि चाहिँ हाम्रो घरमा आलु कम्ती छ नि त साथीहरू, अनि दिदीहरूले अलिकति लानुभयो, अनि के अरे हामीले अलिकति गरेर योचोटि खासै आलु फलेको पनि थिएन। अनि यो चाहिँ अब उसिनेर यसलाई यो उसँग किमा बनाउने हो कि यसो मुन्टासँग। कतिलाई मनपर्छ पर्दैन, खानु भएको छ छैन। मैदा मलिराखेँ
आज त कति कतिको खान्छ, 25 गते
होला।
त्यसो 27, 28 आइसक्यो त।
यो मैदा मल्ने हो बेबी, भरे मोमो खाँदैनौ? मोमो खाने कि नै? खाने कि नै? लुको नौच ल। कहाँ गएको? त्यो आलु पाक्दैछ। खाने एकछिन न। अब तिमी त साह्रै बदमास गर्छौ र त मलाई रिस उठ्छ त। कहाँ गयो? यसले त्यतिकै कुरा खाने त होइन नि त। अब फेरि कुरा खायो। लु अब बेबी सार्क हेर्नु, बेबी सार्क हेर्नु भने फरक हुन्छ। एलेक्स चाहिँ अब सबै सकेर यहाँनिर खानासाना खाएर यसो फोहोर गरेर बसिरहेछ। म चाहिँ यहाँनिर अब एकैचोटि खानासँग खाने पनि अन्त मोमोसँग खाने पनि चटनी रेडी गर्दैछु हो। ऊ चाहिँ फोहोर गर्नु मात्र खालि। ल एलेक्स भात खाएर सुत्यो। म चाहिँ अब यहाँ चारो काटेर लाएर मात्र मोमो बनाउन थाल्नु पर्यो। छि कस्तो फोहोरिहाल्छ नि म। यसमा राखेर राख्नु भयो। एमा मेरो हात चिलायो देब्रे। केमा पैसा जानु लाग्यो कि देब्रे चिलाउँदा त त्यस्तो भन्छ त मेरो त।
अब चाहिँ यो मऱ्यो है। पाइन्छ बोल्ने पनि हात पक्कै गयो भने त निन छैन। बिजुली बले। यो चाहिँ सुँगुरलाई हो, बाख्राले अघि खाइसक्यो। हतारको बेला त यिनीहरू पनि पो अहिले मेरो एलेक्स उठेर फेरि ल्याङ गर्छ। आज त ल्याङ ल्याङ गरेर गरेर एलेक्सले यो मायालाई मै लान्छु चोरेर। ला डढी गएछ भैरुन डाँडो मेसिनले फोरेर बिजुली बहले। अब यो गर्दा त्यो गर्दा उठिजान्छ है, अनि ठ्याक्क मोमो बनाउने बेला ल्याङ गर्छ फेरि। केले चाहिँ कति खाँदो रहेछ हौ, भुँडी फुटेर मर्ला मान्छे चाहिँ यत्रो छ चिलीकान्टे, कति खाएको भुँडी फुट्ने गरी। खानु पनि पो अलिअलि हुन्छ त हौ, जति नभ्याउँदा पनि खानु मन लागेपछि त मलाई त फेरि केहीले पनि छेक्न सक्दैन कि सक्नु त। अब चाहिँ मोमोको केमा पनि पो बनाएको छैन त मैले। ऐ गल्यो म त, मैं तो थक गई, मैं तो फिर से थक गई। अब आलु छिल्नु पर्यो अनि मात्र। यहाँ रेडी गर्दै गरेको अघि एलेक्स ल्याङ गरेर। ल अब यसलाई म्यास गर्न बाँकी छ। भुल्ने पनि तरिका। यत्रो किमा बनाउँदा पनि किमा ज्यादा लाउँदा त फेरि मलाई थोरै किमा मन पर्दैन, ठुलो अन्त धेरै किमा। त्यसपछि त स्वादै बेग्लै। होटलतिर यति दिन्छ किमा, त्यही नै मिठो लाउँदैन। पुछरे तुम्बा त माथि पो जानुभएको रहेछ।
हो।
खेताला टन्नै भेला पारिराख्ने परेछ। ठुलो ठुलो बनाएर छिट्टो सकिहाल्नु पऱ्यो यो मोमो त। मोमो खाने मान्छे त एकछिनमा पो उठ्छ त अब।
केटाको पनि खान्छ।
अँ पुवाक कि पुवाक। नुमा स्वामीले पहिला त खान्थेन एलेक्सले त, ए भित्र बाहिर सबै। आज के बार हो? मङ्गलबार, बुधबार, बिहिबार?
है।
बिहिबार नै होला। जहिले को रुन्छ हौ यो बाल केन्द्रमा यति साह्रो?
कुमारको छोरामा
कति साह्रो रोइबस्छ हौ।
त्यस्तै कसैले माने भनेको मान्दैन। उसको दिदीहरूले पनि सानोमा त्यस्तै।
यो बुढेसकालको छोराछोरी साह्रो माया लाग्छ भनेको त्यही भएर पनि त्यो लाड माया भएर हो कि। बुढेसकालमा जन्माएको साह्रै माया लाग्छ अरे नि त नि। अनि कुटाइ भेट्दैन, अनि एउटाले कुट्दा अर्कोले उ गर्छ। त्यहाँ को छ र त्यस्तो मान्छे अनि नानी कुट्नेहरू? फेरि त्यहीमै सानो नानी छ, त्यही भएर झन् बिग्रेको कि।
उसको बाउले बोकेर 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 घाममा बोकेर
बोकेरै भुइँमा त नराखी नै हुर्कायो होला हौ साँच्चै। रहर पनि होला नि मान्छे। पर तुम्बाको त थिएछ त होइन, पर पहिला ठुलो भएर पो बितेको रहेछ त।
पहिला के खान्थ्यो त?
अब एलेक्स पो उठ्छ त त्यहाँ माथि रुनु थालेपछि त। माइली काकीहरूको कोपी खाने बेला भएको छैन क्या हो?
बन्दाकोपी सकि चाहिँ सक्यो होला नि।
टिपेकै छैन जस्तो छ त।
टिपेको छैन र म त हेर्दिनँ पो त। खालि खालि कोइटा कोइटै भएको जस्तो
कुनै कुनै लग्यो होला कि चटपटेको लागि, नत्र त त्यत्तिकै हुनै थियो जस्तो लाग्यो।
तरङ लगेर उनीहरूले त देखिहाल्छ।
अब यो गर्मी महिनामा कति साह्रो झिङ्गा खाएको। आज त मोमो सानो सानो हुँदैछ, यो त भरे कति बेला बनाइसकिन्छ। ठुलो ठुलो बनाउने बनाएर
अर्कै गोपीमा त गन्यौला साह्रो हुन्छ त्यो पत्थर पत्थरमा त्यो मान्छे
पत्ताभित्र भित्र हुँदो रहेछ है साँच्चै यो बर्खेमा त।
छिटी जाँदो रहेछ बन्दाकोपी।
तरकारी खानु पनि बन्दाकोपी त म त मन पर्दैन हौ। अचार चाहिँ मिठो हुन्छ कि।
अनि मधेसतिर त सुँगुरको चारो मात्रै धेरै जस्तो दिँदो रहेछ।
सुँगुरलाई जालो, बाख्रालाई खोल्यो, ए उसलाई गाईलाई खोल्यो। अब बर्खे त झन् अनि के राम्रै त हुँदैन।
गाउँ गाउँमा सबै।
ल एक नाङ्लो नै पो भयो त। के छ यसको भुँडी त खुसी गएको छ त। ओइ फेरि ओभरै लाग्छ होला। यस्तै भए पनि खान काम दिन्छ। एकैचोटि सबै अट्छ कि अट्दैन होला। खच्चा खच लगाइदिनु पर्यो कि त्यस अटाउने गरी।
अट्दैन होला कि एकैचोटिमा त केही पनि अटेन। यो भरे नै लाउँछु। त्यो साथीहरू अब त पाक्यो पनि होला यो, पाकेछ। ओइ अब अलिकति छ फेरि। ल चटपटे पनि बनाएर खानु पर्यो। कहाँ अलिकति उब्रेको थियो। कस्तो छिटो उस्रेछ हौ। सन्तुष्टि मिल्यो। चटपटे डल्लो छ। कस्तो मिठो भयो। मेरो छोराले अब मजाले खान्छ उठेर। उसलाई बाहिरै राखिदिनु पर्थ्यो, बिर्सिहालेछु। बस यहाँ बस। कस्तो खाइसक्नु बित्तिकै उठ्यो तिमीले।
कामै थिएन त मेरो। छुस्सा छुस्सा पनि यही खाने तिर्खा लाग्यो कि।
लु खाऊ। खाइसकेर मुखमा त धोएको थिएँ एलेक्स त हौ। अब यस्तो हाई गर्ने मान्छेले मोमो खान्छ? हतार परिसक्यो एलेक्सले मोमो त। आँखा खोल्नु नपाउँदा पनि रुच्छ नि। यता आउनु छोरा, ल आफै खाऊ, यहाँ खाऊ। मिठो छ, मन पर्यो? छैन भन्थे अनि किन मुख थापी बसेको त?
पर ऊ बोजूले ऊ मोमो दिने अरे जाऊ, बोजूले मोमो दिने अरे जाऊ। मलाई खेदेको हेर्नु न यहाँ। पर जाऊ न, म ऊ माथि गएको ऊ पर भूत खेदाउनु। कहाँ गएको तिमी? बाटो लाग्यो एलेक्स त खुट्टादेखि छिरी छिरी। कहाँ गएको? जाऊ बोजूले के दिने अरे तिमीलाई? जाऊ बोजूले के दिने अरे? जाऊ आइसले टिप्नु होला नि। खै म टिपिदिन्छु, यहीँ बस। ल साथीहरू, बोजू नाति चाहिँ मैले परै छोडिराखेँ, लाप्पा पर्दै रुँदै पर पर गयो होला। अनि म चाहिँ अब एक भारी दाउरा लिएर आउनु पऱ्यो। यस्तो घाम लागेको बेला दाउ छोप्नुपर्छ के, अलि ओबिएको हुन्छ, बल्छ पनि, त्यत्तिकै बसिराख्नुभन्दा त। अब यति बेला मम्मी चाहिँ काम गर्नु हुँदैन नि त, उहाँ चाहिँ अब घाम लाग्दाखेरि चाहिँ आराम हो। अनि म चाहिँ फेरि घाम लाग्दाखेरि मम्मीले एलेक्स रुङ्नुहुन्छ, त्यति बेला दाउ छोपेर यसरी हिँड्छु जङ्गलतिर। खाइसकेपछि पचाउनलाई कति गाह्रो पर्छ मान्छेलाई। अहिले कसले यहाँ कुलो यहाँसम्म आइरहेछ, पानी उगारेछ। बाफ्रे बाफ्रे, अहिले यस्तो घाम लाग्दैछ टन्टलापुर। हुन त सबैले आफ्नो दुःख आफ्नै ठुलो लाग्छ। अब सहर बजारमा यस्तोमा काम गर्ने लेबरहरूलाई कति गाह्रो होला झन्। सबैको आफ्नो आफ्नै छ दुःख यहाँ। हामीलाई हेरो हाम्रो आफ्नै छ, बेग्लै छ पारा मेरो। अलैँचीहरू पनि सुक्नै लागेछ। आमा म ऊ तलदेखि यहाँ यति माथि आइपुग्नुलाई सासै फुस्क्यो मेरो। अन्त घाम लागेको छैन फेरि, यहाँ हेर्नु न घाम। त्यही भएर मैले यहाँ बिछाइदिएको अलिक यो शीतलमा। आम्मा, गरेर खानु सकिन्न यो पाराले हो भने। अझै कम्ता छैन माथिदेखि तलसम्म। यता यता त सबै सकिसक्यो। अब यता अझै यतापट्टि अझै छ। आमा, बेला बेला त नि मलाई त यो धेरै जग्गा हुँदा पनि साह्रै श्राप जस्तै लाग्न थालिसक्यो। यस्तो दिमाग छ कि मेरो, कपाल बान्ने यहाँ टाउको चेप्ने पनि मैले यहीँ लगाएको थिएँ, कहाँ बाटो बाटो झऱ्यो कि घरमै झरिराखेँ। कस्तो दिमाग खराब। अब केले कपाल चेपेर लानुपर्ने होला? कुन्ताको राम्रो कपाल हो झन्, यस्तो सेपुमै भनेको त छैन। कहाँ झऱ्यो झऱ्यो।
ल है साथीहरू, मैले भारी लगाइसकेको, अब जान्छु। आज त मेरो कपाल गर्ने पनि कहाँ झारिराखेँ खै, खोज्दै खोज्दै जानु पर्यो अब। बोजे नातिलाई किचन छोडेको छैन यो। साथीहरू, अब चाहिँ मेरो हेडेक सुत्यो। अब मोमो मात्र खाएर त भएन नि त, धन्दा गर्नु पर्यो। आगो चाहिँ मरेकी छ हो, आगो चाहिँ सुरुमा हेरेर बाल्नु पर्यो। आगो त रहेछ है। साथीहरू सरसफाइ सक्यो, अन्त अब चाहिँ मोबाइल चार्जमा लाउनु पर्यो। जाँड मर्चा लगाएर चाहिँ खाना राखेर पानी जोड्नु जानु पर्यो। सरसफाइ सक्यो, लुगा धुन सक्यो, बेबी पनि उठ्यो। अनि अब मैले उसको लागि अन्डा उसिनिदिइराखेको थिएँ, अब चाहिँ सब्जी पकाउनु पर्ने हुन्छ। ल तरकारी चाहिँ यस्तो पाक्दैछ आज, यही मात्र दही छ। बेबी आमामा, यो तिमीले त मोमो खाएर त नि यत्तिकै छ रहेछ त यहाँ। ल साथीहरू, हामी चाहिँ यहाँ खानासाना बनाएर खाएर बाबु खेल्न थालिसक्यो। म पनि यहाँ छु साथीहरू। अन्त आजलाई चाहिँ यति नै। आजको भिडियो चाहिँ म यतिकै एन्ड गर्छु होला। सो यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला।